नमस्ते सबैजनालाई। म तपाईहरुको बीचमा चाहिँ आज खुसीको खबर साथै धन्यवादको भिडियो लिएर आएको छु। हाम्रो आदरणीय दिदी हाम्रो सन्तु राई जो ऋषिहाटबाट हुनुहुन्छ, उहाँलाई चाहिँ केही महिनादेखि चाहिँ हामीले केयरिङ ह्यान्ड एनजिओद्वारा एम्स हस्पिटलमा उपचार गरिराखेका थियौँ। अहिले चाहिँ उहाँको पूर्ण उपचार सकिएर अब भोलि चाहिँ उहाँ घर जाँदै हुनुहुन्छ र उहाँको परिवारले पनि जो जोले पनि केही शब्द राख्नुहुनेछ धन्यवादको। अनि यो समय चाहिँ म हाम्रो आदरणीय जोजोलाई दिन चाहन्छु।
धन्यवाद। विशेष केयरिङ ह्यान्ड एनजिओ सर्वप्रथम दार्जिलिङ ब्रान्चका बहिनी नम्रता, उसै गरी सिलगढी ब्रान्चका बहिनी मेरिना बहिनी अनि दिल्ली ब्रान्चका भाइ शिशिर लगायत उहाँका सहयोगी बहिनी अस्मिता, साथसाथै उहाँहरूको इन्टायर टिम क्यारिङ ह्यान्डका इन्टायर टिमलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। साथै उहाँहरूसँग म धेरै धेरै ऋणी अनि आभारी हुन चाहन्छु। विशेष गरेर मैले मेरो श्रीमतीलाई विगत केही महिनादेखि दार्जिलिङ सदर अस्पतालका डाक्टर अनि सिलगढीका डाक्टरहरूसँग ट्रिटमेन्ट गराइरहेको थिएँ, उपचार गराइरहेको थिएँ। त्यस समय मेरो श्रीमतीलाई दार्जिलिङ अनि सिलगढीका डाक्टरले चाहिँ तपाईँको श्रीमतीलाई चाहिँ प्यानक्रियसमा ट्युमर छ अनि त्यो ट्युमर चाहिँ एकदमै क्यान्सरस भइसकेको छ र त्यसलाई अपरेसन गरे बापत मात्रै निको हुन्छ भनिसके पश्चात अनि त्यो अपरेसनमा समय सीमाहरू पनि उहाँहरूले दिइसक्नु भएको थियो, खर्चहरू पनि उहाँहरूले बताइसक्नु भएको थियो। र त्यस समय यी सबै कुराहरू सुनेर म धेरै आत्तिएँ, हतासिएँ। मेरो परिवार, मेरा आफन्तजनहरू पनि सबैजना निराशिएको थियो, हतासिएको थियो, आत्तिएको थियो। तर बिचमा मैले मेरिना बहिनीद्वारा अनि नम्रता बहिनीद्वारा बिचमा मैले दिल्ली ब्रान्चका भाइ शिशिरलाई भेट्न पाएँ। अनि शिशिरलाई मैले मेरिना बहिनीको वासगृहमा भेट्दाखेरि उहाँले हुन्छ अङ्कल, एकचोटि कोसिस गरौँ, तपाईँको कोसिस मेरो जसभाग भन्नुभयो। सो कुराले गर्दाखेरि म उहाँहरूको आँट भरोसाले म यस दिल्लीमा खुट्टा टेक्न सकेँ मेरो श्रीमतीलाई लिएर। अनि उहाँहरूको सहयोगमा सहयोगमा मैले दिल्लीको एम्स हस्पिटलमा मेरो श्रीमतीको उपचार गर्न सकेँ। र यहाँ आइसके पश्चात मेरो श्रीमतीको त्यस्तो ठुलो कुनै प्रकारको रोगहरू ननिस्किँदाखेरि मलाई एकदमै ढुक्क अनि खुसी पनि रहेको छु। मेरो सारा परिवारहरू पनि खुसी रहेको छ। र विशेष गरेर म तपाईँहरूलाई यो सन्देश मार्फत के भन्न चाहन्छु भने, हामीले कागले कान लग्यो भन्दैमा कान नछामी कुद्नु चाहिँ नहुँदो रहेछ र अतालिनु हुँदैन रहेछ उपचार गर्दाखेरि। र आफूले जाने बुझे अथवा कसैले जाने बुझेका व्यक्तिहरूलाई सोधखोज गरेर मात्रै उपचारहरू गराउनु पर्ने हुँदो रहेछ। आज मैले मेरो एक्लो डिसिसनले, एक्लो निर्णयले मैले मेरो श्रीमतीलाई सिलगढीकै डाक्टरको भनाइअनुसार मैले त्यहाँ उपचार गराएको भएदेखि सायदै आज मेरो श्रीमती अनि हाम्रो परिवार माझ सायदै हुनुहुन्थेन होला अनि मेरो पैसा रुपियाँ पनि सबै सिद्धिएको हुन्थ्यो। र यसोसले गर्दाखेरि म धेरै धेरै फेरि पनि भन्न चाहन्छु, म धेरै धेरै धन्यवादी छु, आभारी छु, ऋणी छु केयरिङ ह्यान्ड एनजिओप्रति। अनि भविष्यमा पनि उहाँहरूद्वारा यस्तै यस्तै सहयोगी हातहरू हामीप्रति भइरहोस्, छाइरहोस्, उहाँहरूले हामीप्रति सदैव यस्तो सेवाहरू गरिरहोस् भन्ने उहाँहरूप्रति धेरै धेरै आस्था, भरोसा, विश्वास साँचेको छु भन्दै यो मेरो धन्यवादको बिन्ती म यतिमै अन्त गर्दछु।
धन्यवाद छ। हाम्रो नम्रताले गर्दा म यहाँ आइपुग्नु है परेँ, एक पाएँ।
एकदम रोग कष्टहरू सबै फालेर अब घर फर्किँदैछु। यतिमै म खुसी छु। सबैलाई धन्यवाद छ।
क्रममा है मैले दिल्ली ब्रान्चका मेडिकल इन्चार्ज उहाँहरू इन्टायर टिम त यहाँ हुनुहुन्न र पनि उहाँहरूलाई मैले एउटा यो केही सानो एउटा खुसीको सौगात आज हामी यहाँबाट पूर्ण निको भएर मेरो विशेष मेरो श्रीमती पूर्ण निको भएर घर फर्किरहेको छ भोलि 13 तारिक। अनि सँगसँगै मैले मेरो श्रीमती सँगसँगै मैले आफ्नो
राम्रो भन्नु।
उपचार पनि विशेष गरी हाम्रो अस्मिता बहिनी मार्फत मैले आफ्नो उपचार पनि गराउन पाएँ। सो विषयप्रति पनि म एकदमै बहिनीसँग एकदमै धन्यवादी छु, ऋणी छु भन्दै यो खुसीको एउटा सानो, धेरै कुरा दिनु नसके तापनि यो एउटा सानो सौगात चाहिँ म बहिनीलाई दिइरहेको छु।
धेरै धेरै धन्यवाद जोजोलाई। अनि म अन्तिममा एउटा कुरा भन्न चाहन्छु, जसले जोजोले भनिसक्नु भएको छ, हामीले उपचार गर्दाखेरि चाहिँ सोच विचार गरेर निर्णय लिनुपर्छ। यदि हामीले सोच विचार गरेर निर्णय गरेनौँ भने चाहिँ हामीले धेरै दुःख पाउँछौँ। उदाहरण चाहिँ हाम्रो स्वयं नाना हुनुहुन्छ, जोजोले यदि वहीँ ट्रिटमेन्ट गर्छु भनेको भए जे पनि हुन सक्थ्यो। अहिले उहाँको रिपोर्टहरू कुनै पनि क्यान्सर छैन, सब नर्मल रिपोर्ट छ। अहिले उहाँ एकदमै ठिक भएर जानुभएको छ। यो चाहिँ केरिङ ह्यान्डको मात्रै हात छैन, उहाँहरूले विभिन्न व्यक्ति मार्फत सहयोग लिँदै केरिङ ह्यान्डसम्म आउनुभयो। जतिजनाले पुर्याउनु भयो, हाम्रो आदरणीय नम्रता नाना अनि हाम्रो आदरणीय मेरिना नानालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म स्वयं पनि केरिङ ह्यान्ड ब्रान्च सिलगढी दार्जिलिङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई पठाउनु भयो, यो सहयोग पुर्याउन पाएकोमा हामी केरिङ ह्यान्ड दिल्ली बाट सबैजनालाई धन्यवाद दिन चाहन्छु।
हामी यहाँ आइसके पश्चात विशेष चाहिँ के भनेदेखिलाई उताबाट लिएको रिपोर्टहरूमा चाहिँ प्राय प्राय सबैमा डक्टरहरूले क्यान्सर नै छ भनेर डिक्लेयर गरिसकेको थियो। तर यहाँ आइसकेपछि फेरि हामीले एम्स हस्पिटलमा आइसकेपछि फेरि हामीले यहाँनिर फेरि टेस्टहरू गऱ्यौँ। सो टेस्टहरू गर्दा पनि कुनै प्रकारको त्यस्तो रोगहरू निस्केन, केवल गल ब्लडरमा स्टोन मात्रै निस्कियो। र पछाडिबाट गल ब्लडरको स्टोनको अपरेसन भइसके पश्चात पनि हामीले फेरि डक्टरहरूको रिक्वेस्ट अनुसार हामीले फेरि यहाँनिर कतिवटा टेस्ट गर्दाखेरि गल ब्लडरको स्टोन मात्रै निस्किँदाखेरि हामीले गल ब्लडरको स्टोनको चाहिँ हामीले यहाँनिर अपरेसन गऱ्यौँ, त्यो गल ब्लडरको स्टोन निकाल्यौँ। अनि केही समयसम्म हामीले चाहिँ रुममै रेस्ट गराएर चाहिँ आज चाहिँ पूर्ण रूपले उहाँ स्वस्थ भएर चाहिँ आजको दिनमा चाहिँ हामी घर फर्किरहेका छौँ।
अनि अर्को कुरा चाहिँ हाम्रो जुन गलब्लाडरको अपरेसन गर्दाखेरि चाहिँ उहाँको चाहिँ बायोप्सी अथवा क्यान्सर टेस्ट पनि गरिएको थियो, त्यसमा चाहिँ क्यान्सर निस्केन र अहिले सबै रिपोर्टहरू चाहिँ नर्मल छ भनेर डाक्टरले भन्नुभएको छ। यदि केही समस्या परेको खण्डमा मात्रै उहाँ चाहिँ फलोअपको लागि आउनु सक्नुहुनेछ भनेर डाक्टरले भन्नुभएको छ। सबैजनाको सपोर्टको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।